के नै हुँदैन बसिरहेको छ। अब त स्वाट्टैमा आवाज ल यति भएछ। बेलको रुखमा चट्ट यसरी सुत्यो हो, जाँड खाएर झ्याप भएर दर्शक बिजोग भएछ यार, दुईवटा चस्मा भएछ यार यहाँ यार। एक सर्ट रोपाहरूतिर जान्छु अनि कसले एकदमै छिट्टो रोप्दो रहेछ, म चट्ट सुटुक्क खिचेर देखाउँछु है दर्शक हेर्नु है। साइली नर्मल छ, हेर्नु है यहाँ। आमा ओहो हो हो, ल है रोपाइँमा चाहिँ यो दिदीलाई चाहिँ रोपारमा बोलाउनु होला। सर हेर्नु त आमामा, है कति छिटो हात चलाएछ है। है आमामामा, ओइ यो जापानिज स्टाइलले काम गरे यो दिदीले चाहिँ। इकुजी, ओ इकुजी,
चैतानन्द भयो कि यसो भएन।
किन हाँसा त, किन हाँसा त? तिम्रो भागमा पर्छ। हेलो सम्पूर्ण दर्शकमा नमस्ते। दर्शकबिन, अब यो टोपी देखेर नि थाहा हुनुभयो होला होइन, र यो देखेर नि थाहा हुनुभयो होला हामी कहाँ जाँदैछौँ भनेर। पछाडि दिदी गुमाहरू हुनुहुन्छ। ओके दर्शकबिन, ल चैते दसैँ, ए सरी चैते रोपाइँको भिडियो, रमाइलो भिडियो देखाउनलाई जाँदैछौँ दर्शकबिन। धेरै साथीहरू लाफाहरू गोरु लिएर गइसक्नु भएको छ भने रोपार दिदीहरू, बिउ फल्ने दिदीहरू आउँदै हुनुहुन्छ। अगाडि धेरैजना गइसक्नु भएको छ। ल दर्शकबिन, हामी चाहिँ वनको बिचतिर आइपुग्न लागेको छ। हामी अझै लाग्छ 40 मिनट हिँडेर गइसकेपछि खेतमा पुगिन्छ। मिन्जोहरू, जितबहादुर जेठानाहरू, बाउसेहरू, हलीहरू, रोपारहरू जाँदै नै हुनुहुन्छ, आउँदै पनि हुनुहुन्छ है त। ल दिदी छत्री ओढेर, दिदी के छ पछाडि?
कहाँ भाइ?
यो बोरामा क्या?
यहाँ तरकारी छ, खाजा
ए तरकारी खाजा, ल ठिक छ। डिक्ची बोकेको सल्लानी के छ बाल्टिनमा? यता पनि आउँदै हुनुहुन्छ। हेलो,
के
हामी चाहिँ यता चिसपानी चोकतिरबाट आउने बाटो, उताबाट माथि रहनु सब भेट भएका छन् दुईतिरको। दिदी के छ झोलामा?
अन्डा छ, अन्डा मेरो छ अहिले त्यो।
ए ल ल ल
अब तिमीहरू नि खाने हो।
ल ल ल।
ओ नाम नभएको खाले आँखा नभएको मेरो।
साथीहरू, हामी चाहिँ आठघरेमा आइपुगेका छौँ। आठघरेको ओह्रालो बाटोमा सरर वनको बाटो, रोडको बाटो, दिदीहरू सरर हिँड्दै जाँदै हुनुहुन्छ भने र अब यहाँबाट चाहिँ गोरेटो बाटो रोड छाडेर गोरेटो बाटोबाट ओह्रालो झर्दै तल देखेको फाँटमा पुग्नेछौँ। ए ड्रोन उडाउँदै बसेको त दिदीहरू सबैजना धेरै अगाडि पुगिसक्यो, खेतमा पुगिसक्यो होला। म एक्लै भयो, पोट्ने चाहिँ यहीँ छ फेरि। ल दर्शक नि, खेतमा त हलीहरूले सुरु गरिसकेको छ हली ल्याउनलाई। खेतमा आइपुगिसकेको अवस्था दर्शकवृन्द। ल है दर्शकवृन्द, आइपुग्यो खेतको मुहानमा। जय साहब, ल जेठान साहब, ओहो पानी मिलाउँदै। ल ठिक छ, हाम्रो आजको रोपाइँको साउजी जय साहब के छ? नमस्कार। खोइ गोप्रो झुन्डाको, खोइ गोप्रो झुन्डाको? ए के अरे?
ल्याएर गाँठे। ल ल सुरु गरिसकेको चाँडै सकाउनलाई। एकछिन यहाँ पानी थुन्नुभयो, यो गरालाई पानी पुगिसक्यो। भदै जेरन साहब, जेरन साहब आफूले ल्याम कि ल्याम खनेर मिलाउनुहुन्छ हो कुनामा भएर। ल ओके दर्शक, म चाहिँ उता झोलाहरू राखेको ठाउँ त्यहाँतिर जान्छु। उता त्यता बिउ फाल्ने ठाउँतिर त्यतातिर झोला राखेको रहेछ। मामाजी आज के गर्ने हो? बाउसे मल हाल्ने? ल ठिक छ। म आएपछि एकचोटि सर्लक्क देखाउँछु। यसरी मोरङ्डी फाँट दर्शक पनि चार हल यहाँ छ भने यो सबै पानी देखेको ठाउँमा चाहिँ रोपाइँ गर्ने आज। एक हल चाहिँ तल छ, एक हल चाहिँ तलबाट सुरु गरेको रहेछ। त्यहाँ जाँड छान्दै होला अब। ल हाम्रो माइजू बसिसकेछ, पुष्पशाली बसिसकेछ बिउ खाल्नलाई। ओ दिदी छमा, एहे तरकारी केलाउँदै रहेछ हो मिजै मिजै माल र निमा कि मिजै र?
फेरिमा
अस्ति आएको हजुर।
लाउनु जाँड
ओहो जाँड नखाने गुमा छोडेको
खानु अलिकति छोडेको हो नपाएसम्म।
खै हेरौँ अहिले चाहिँ नखाने। गुलियो छ हो, चाखौँ त ल। खास छोडेको हो के अरे? थोरै धेरै हुन्छ, थोरै
अहिले खायो भने खानु
हो, यति चाख्ने मात्रै क्या। ल चाखे है जाँड। रोपाइँमा खेतमै चट्ट खाने हो भात। तरकारी केलाउँदै हुनुहुन्छ दिदीहरूले। तिमीहरू के कतिखेर आएको हो?
अहिले भर्खरै हो,
ए मिजोमा आएको त देखाएको थियो।
हामी त भर्खरै आइपुगेको हो।
साइली साइली दिदी बुढा नाको
नाको होला के? कसको बुढा?
जाँड खाइसकेपछि छोकरा दर्शकहरू छानेर बाँकी बसेको जाँड कसैले खाने क्या हो? जाँड गुमा जाँड कसैले खाने क्या हो?
त्यसको ढल्नु खोज्यो कि झन्
कुबिन्डो आलु। यहाँ पानी आयो, पानी, किनभने यो कुलो यतापट्टि थुन्यो।
बेनाकाटा गिन्ने न, बेनै थाहा छ नि, बेनाकाटा गिन्ने छ नि। हेर्नु नि बहिनी
अरे सबै दिदीबहिनीहरू बिउ खल्नमा बस्नुभयो।
मुटकेले कि उइयाले क्या? मुटा र बुमरा केल काका भाँडा खोइटो एलो माने मासने माने।
बिउ बोक्नु लाग्यो जेठो? गुमाले आलु तास्न सुरु गर्नुभयो। तरुल होइन यो के भन्छ नाम
तारो त तारोलै हो कि।
यो पनि ल्याएर चाहिँ मिठो हुन्छ यो झन् आलुभन्दा। मिन्जुको मोबाइल छ अरे यहाँ। म यता वनको छेउतिर आइपुगेको छु ढुङ्गा लिनलाई। यो ढुङ्गा ट्याक्क मिल्ने भयो।
धन्यवाद भाइलाई।
Welcome.
ए हुन्छ भयो ए भएको छ।
नै झ्याम्मै भयो। भाषा झम् निस्क्यो अब झम्मै।
दिदीले कहाँबाट पानी भरेर ल्याउनु भयो एक गाग्री र जर्किन। म चाहिँ यहाँ आलु छिल्दैछु क्या, अहिले चाहिँ आलु छिल्दैछु। ल है साथीहरू, अहिले चाहिँ रोपाइँभन्दा थोरै माथि डिलतिर यहाँ रोपाइँको रोपारहरूले हलीहरूले खाने खानपिन बनाउँदैछ। यहाँ खानाको लागि डेक्चीमा पानी तताएको छ, हात नै लागेको रहेछ। म चाहिँ आगो निभ्यो कि भनेर चेक गर्न आएको। दर्शकवृन्द रमाइलो हुन्छ हौ। यहाँ आगो पुरा सल्किँदै गयो हौ। यता यता मारेको छेउछेउमा सल्केछ क्या। यो चाहिँ बेलको रुख रहेछ दर्शकवृन्द, बेल छ यहाँ, पाक्या भए खानु हुन्थ्यो। ओहो कस्तो दामी रुख रहेछ यार, पक्कै पाकेको हुनसक्छ दर्शकवृन्द। यो बेल सुकेछ क्या, हल्का छ त यार। हातमा मेरो बेल छ, उता रोपाइँ चलिरहेछ। बेलको रुख मुनि चट्ट शीतलमा खाना बन्दैछ रोपाइँलाई। फुट्यो बेल। यो दर्शकवृन्द बेल, यो बेल खानालाई मिल्छ। सुकिसकेर गुलियो नरहेछ। घुमाएर म चाहिँ यहाँ भात पकाउनु जानु लाग्यो। यहाँ चामल छ, डेम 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 भएछ, त्यस कारण ठ्याक्क मिलाएको। गुमाले अब खेताला गन्दै हुनुहुन्छ यहाँ कति चामल हाल्ने भनेर। खाना यहाँ बनाउने रे, दाल उता नयाँ चुलो बनाउँदै हुनुहुन्छ गुमाले। के भयो गुमा, काँडा गयो? गुमाले भाँडा कालो हुन्छ भनेर माटोले भए नि मस्काउँदै हुनुहुन्छ। दिदीले पानी लिएर आउनुभयो टाढा गएर, पानी पनि आइपुग्यो।
पानी
गुमाले चट्ट हिसाब गरेर हाल्दै हुनुहुन्छ।
अनि दाल बाटको सिद्धि अरे त्यहाँ बोतलहरू खनेर लिएर जानु पर्छ माथिको पानी।
पहिला बुढी गाल्दै हिँडेको।
यो बुट्टीले ल यो बोतल डढ्छ के यहाँ भरे पानी लिएर जान्छ।
दालमा लान्छ।
कुकुरलाई छ मजा। ओइ के तेरो नाम? हँ? ल हेर्नु त दर्शकवृन्द, रोपाइँ पनि एक किसिमको रमाइलो मेला नै हो। कतै खाना बनाइरहेका हुन्छन्, कतै रोपिरहेका हुन्छन्, कतै हलीहरूले गोरुलाई धपाउँदै हिल्याउँदै साउँदै गरिरहेका हुन्छन्। एकदमै रमाइलो हुन्छ दर्शकवृन्द रोपाइँमा। पानी भनेर खाएको त रक्सी पो रहेछ। हैत्तेरिका।
पानी भनेर खाएको रक्सी पो रहेछ। दिदी कहाँ हो हजुरको घर? ए उता डाँडामा हो। अब आइपुग्यो खेतमा दर्शकबिन, ज्वाइँले हल्लायो। अब चाहिँ ल चार हल एउटै बारीमा। अब म रोपाहरूतिर जान्छु, रोपाहरूतिर।
हिजो पनि रोपाई, आज नि रोपाई, भोलि पनि रोपाई, हरे रोपाई नै रोपाई।
अघि ड्रोन देखेर सातो गयो क्या तेरो? ठुलो खेतमा रिङ्गै रोप्दै हुनुहुन्छ दिदीहरूले। आज म आएर हो कि बेसरी हाल्नु चलेको, हावा चलेको। ड्रोन पनि यस्तो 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 गरेर हल्लाएपछि ड्रोन पनि निकालिदिएको।
आफैतिर फर्का रोप्नु त सक्छ।
रोपाइँमा म आएर यति विधि हावा चलेको भन्ने कुरा हुँदैछ, रमाइलो। यहाँ बिउको थुप्रो छ, खुट्टाले मिलाउँदै हुनुहुन्छ। बाउसे काम, मल छर्ने काम, बिउ फाल्ने पारो मेरो। पानी आइपुग्यो खानाको लागि। यसरी हावा चलेछ दर्शक, म त वनमा हावा चलेर हल्लेको, हल्लिहालेँ पानी खान लागेको। पनि यहाँ चट्ट सबै ठाउँमा बिउ हालेर सकेँ। अब म एक सर्ट ज्वाइँको गोरु कुदाउन लागेको दर्शक। हल्ल्या छ? ए ल ल ल ल ए ल दर्शकबिन, हाम्रो भदै हिमाल भदै सबको गोरु चलाउन जाँदैछु। हल फेरि ज्वाइँ सब, ए जेठान सब।
आउनुहोस्, रेकर्ड अफ गर्नुभयो, रेकर्डमै छ। ए खै देखाउनु त एकचोटि पछाडि अर्को हिँड्दाखेरि लाग्यो कि। ल धन्यवाद बधाई। हल चलाएर आएको, गोरु चलाएर आएको, अनि हात खुट्टा धोएर अहिले चाहिँ चट्ट आलु छिर्दै हो।
रोपार त बिचरा एउटा कसले तिन थरीको हुने यहाँ
खोइ चाहिँ आलु छिरिसकेको अवस्था। अब यो आलुलाई काट्ने हो।
यतिकोमा पाके हुन्छ अरे।
यहाँ दाल
पाकेपछि अब पाक्नु
खै खै सर्लक्क दामी भएछ।
अलिक कालो दाल पाकेको हो क्या
पाकेछ।
हुन्छ।
उता खाना पाकिसकेको अवस्था। अब यहाँ चट्ट तरकारी कता बसाउने हो?
यही हो, यसलाई खन्याउने
ए हो, ए यसलाई खनाउने? ए ल ल, केमा खनाउने? मरमसला, गोलभेडा, तरकारी, चना, नुन, कुबिन्डो। उता आलु भर्खर काटेर ल्याएको, सिमी यता छ। अझै पनि यहाँ खाना पाकिसकेको अवस्था छ। र अहिले चाहिँ 1:25 गइसकेको छ दर्शकहरू। ब्रेक टाइम हुने बेला भएको छ। खानै मानेन क्या हलीहरू?
बिहाएर खाने हेर्नु,
भ्याएर खाजा खाने, खाना खाने नि
तरकारी पकाउनु ढिलो हुन्छ
त नि। ल जाँड छान्दैछ यहाँ गुमाजीले।
त्यहाँदेखि छ बिहान एक केजी पुग्छ होला।
त नि
जहाँ चाहिँ बेसरी मिठो भएको क्या यसपालि चाहिँ
हो,
किन हो त अनि फेरि
छुट्याउँदैछ। यो चाहिँ सानो हो, खाजा खाने र भात खाने टोपी छुट्याउँदैछ गुमाले। ठुल्ठुलो एकतिर, यो ठुलो रहेछ, यो पनि ठुलो छ, यो पनि ठुलो छ, यो त्यसरी भइगयो। यिनीहरू सानो है, 15, यिनीहरू सानो रहेछ खाजा खाने।
21, 22, 23, 24 कति आइपुग्छ होला।
मैले हालेँ 23।
बोक्रे खानु झन्
यो छोकरा चाखमै दर्शक।
रस छैन नि।
गुमा यो छोकरामा पनि नुन खुर्सानी मजाले दलेर मिठो बनाएर खाँदा मिठो हुन्छ होला है।
हुन्छ होला नि।
अन्त नि आज खानाको लागि मौरी
बुझा।
मामाजी र म जाँड खान लागेको।
जाँड त मिठो छ।
जाँड मिठो छ, मैले जाँड त छोडेको हो, तर अब फेरि खाने हो।
जाँड त एकदम ठिक छ भान्जा। अमिलो छैन कति नि।
म
मैले नि खान्न, ठुलो मान्छेले नि खान्न,
अन्त नि सब बाउन परेछ भन्दै थियो अघि।
अनि साइला मामाले नि खान्न,
ल चिम्चाएर अलिकति, ल मलाई हालिदिनु अलिकति।
अलिअलि खान्छ।
ल है दर्शक, जाँड अस्ति छोडेको भन्छु, फेरि रोपाइँतिर आएपछि अलिअलि खानु मन लाग्छ। ल भयो भयो भयो, चाख्ने मात्रै थोरै। ल ल मामा, ल चेस गरौँ, चेस।
जान्थे
मिठो रहेछ है मामा है,
खतरा छ र जाँड त।
फेरि हाल्नु खाने हो। तपाईँहरूमा झ्याप भएर भने यहाँ।
म त मल त हाल्छु।
ल भयो भयो
दाल त खोलेको त्यो अर्को ठाउँमा त पानी पुग्दैन, त्यहाँबाट त केक्राक्क भएर बस्छ धान त।
हो। ल ल हाम्रो छ्यामा र ठुलामाले बिउ खोज्दै हुनुहुन्छ।
कहाँसम्म उखाल्दै भन्ने दिदी
हुन्छ
डाँडा बएर अझ घर बएर
बुझ्न पछि
के नै हुँदैन, पसिरहेको छ।
हाल्ने होइन र मामा, अलि यता फर्किनु न, उता फर्क्यो क्या तपाईँ।
जाँड त हाम्रो त एकदम फेमस हो नि।
स्वाट्टै मामाले चाहिँ एकतालमा
ल यति भएपछि पुग्यो, अब धेरै खानु नि हुन्न, पानी त आउँदैन,
आज बेसरी हावा चलाएछ दर्शकबिन।
शीतल भएको झन्।
हो ल गुमाले अब खाजा बनाउने तर्खर बनाउँदै हुनुहुन्छ, टोकरी चट्ट पिलाउँदै हुनुहुन्छ। यी टोकरी त घोप्ट्यायो। ल है दर्शकबिन, यी दाल पाकेर मजाले झ्याम्म झ्याम्म चट्ट डाडु लिन आएको। यो डाडु लगेर त्यहाँ खाजा बाँड्ने डाडुले। एकदमै शरीरको लागि एकदम पावरफुल गेडागुडी। के को बोडीको हो गुमा यो? बोडीको गेडा दर्शकबिन, एक एक डाडु चट्ट भुजा। अनि
हिजो त मुमी ल्याएको थियो, हिजो चाहिँ मस्याङ ल्याएको थियो कि बिउ खाने होला।
ए हिजो छुट्टै हालेको हो?
हिजो बिउ खाने खाने थियो नि, 5जना बिउ खाने, अनि 3जना आलु लगाउने चाख्ने, अनि एकजना हलिएर 10जना थियो कि।
कतिजना थियो त हिजो चाहिँ बिउ खान? ए ए त दिदीले पा पछार्दैछ, पा समाएछ।
ओडे टाना काटो, ओडे टाना कोना। ल भेना चाहिँ आइपुग्नु भयो। यहाँ दिदीले पा मारेछ, ए पा समय छ दर्शक।
आउनु क्या बुझाउलाई बुझा
रोपराहरू खाजा खाने आउनुभयो। 2 पनि ठ्याक्कै बजेको छ। ल है रोपराहरू आइपुग्यो खाजा खानलाई।
बाटे अब
होला न अलि अर्को ठाउँमा बस न।
कपडा दुई के
ल हलीहरूको काम सकियो है। गोरु फुकाल्यो, सकियो 2 बजे। मेलो 2 बजे सकियो है। अब आयो आधी नै भएको थिएन मेलो रोप्नलाई। त्यो माथिको दुईवटा ठुल्ठुलो खोले सकियो, त्यो र यो सकियो।
भिडियो र नि झन्
अब यहाँ त्यति टन्नै बाँकी छ रोप्नेलाई चाहिँ। जय साहब धेरै चाँडै भ्यायो है।
कति बजेर
2 जुत्तामा लगाएर होइन कि यहाँ हिलोले सिङ चिलायो होला।
ए आउनु यहाँ के अरे उसा दिन आउनु त भुजाहरू यो खानेहरूलाई यहाँ म त भुजा हाले छैन के, म जाँड खाने के थकाला होला हुन त बाक्से पनि बने
बिहानैदेखि आएको बिचरा भाइ। अनि बेला नै चल समय
माजेल त चा आलमे के भन्छ मै सेन माजेल के आउँछ दाजु त
ले
बुझा चाहिँ ले यहाँ लेकिन बुझा खाने मागा आइपुग्छ यहाँ
हजुर।
भाउ खतरो लाएर त नान्दैन कहाँ कता हो जहाँ थप्नु पर्यो बरा कहीँ भए क्या हो
गुमाले टोपरीमा पानी पिउँदैछ ल।
तिमी जाने
किन हो गुमा टोपरीमा पानी पिउनु भएको?
ए अलिकति खाने नि अब के
पानी अलिक धमिलो रहेछ कि बरु।
मै
ल बुझा थप्नु न
दाजे खुब परेको जामे।
कोही के खान्छ कोही के जुन्छ।
हाम्रो भाग आइपुग्यो, गुमाले ल्याइदिनु भयो।
जाने हजुर
जेठो जाँड खानुहुन्छ नि?
खाने हो
ल मलाई त थोरै आधी घन्टा।
एक बटुल खाइदियो मैले पनि खाएँ नि।
ल ल मिठो छ जाँड त।
बुझा त खानु होला के अरे
अँ जाँड मिठो छ
आफू चाहिँ हजुर बुझा
खान्न?
के होला ऊ
मिस बोतल
मामा खाए
अब ही मगाइ गम्भीर के साँच्चै न राशि मत्तिरी
बोकेर अर्को कहाँ मेको गाडी
ल आले क्या भिडियोमा स्वाद गरेछ
गाले मलाई भन्ने गाले गाँगा चेङ्लो गाले
आले क्या राशि टिरिङ छन् त
रक्सी हान्दै त गाली पनि होला मारे खाटा
मानिस नाम छिनी छन् नि पुरेन मामा
छिन म के 12 बजी त के
तर पोल भगाइदियो पानी त
मुहार हो क्या मामा?
ओहो बाँझो आएर आएर
हात सरेको माएर हो क्या,
यो त टाढो छ के
सर्क्यो त देख्नु
सरकार त आज त के जान्छ रातो मान्छे भनेर रातो देखेर त आज त सरकार त यार। ओ सरकार किन हो आज रातै भएको? ओ टुप्पा सामान नाम्नी सानो भयो। ओ
जाबके त
के मिलेन त।
मिगाडी जल्के बानीमा भन्छ
थाहा पारेको
खै नि थाहा निस बेला
मामा मामा यी सकिन लागिसक्यो मेरो, के हो तपाईँ यहाँ?
ल ल ल ल टेस्ट गर्नु फेरि।
ल ल ल ल ल ओए
आधार बोल्छ
होइन बनाएको छ।
अब यति खासी हाल्नु
मामा उता मामालाई के चाहियो भन्।
हो भ्याउने
ज्वाइँ साहबहरू आयो भर्खरै।
रोपरीको नानी
अनि
ठुलै हाल्ने काम गरेर खोल्नु के के मैले हालेँ।
ज्वाइँको मोबाइल यहाँ छ यहाँ। ज्वाइँ साहब ज्वाइँको मोबाइल अहिलेसम्म मैले ज्वाइँको खिचिरहेको थिएँ। ज्वाइँ आफै हान्नु त, हानिहाल्नु न, हानिहाल्नु कि यो खाएको धेरै खिचेको छैन मैले।
धन्यवाद।
आज त म 3 बटुको हुन्छ योसँग गाँठो ज्वाइँ, 3 बटुको हुन्छ झ्याप भएर जानु। तपाईँ गएर बाइक लिएर आउनु मलाई लिनलाई हिँडेर आएको
ए होस् काटा मारेर भान्जे चिज के
अब जाँड पनि खाने हो जाँड
जान भयो
दाइ
अहिले लड्छ रे यहाँ सुत्छ रे खाना र।
राख्दैन के हो अरे।
मामै जाँग्री मैला पैसा म खै
हजुर
के हुन्न
चारटा मिल टेगडी उन्नु त कुडे
भएकोमा भयो।
मिस्के के स्यारा भूमे सोध्नु फेरि चार पाउ टेग्री लाउनु।
हलीहरू डाँडै जुवा लिएर अब भोलिको रोपाइँ जसको छ त्यसकै खेतनिर लगेर राखिन्छ। यता रोपाराहरू छिरिसक्यो। अब यहाँ तरकारी कुकिङ हुँदैछ, आलु र केराउ हालिसकेको छ, नुन हाल्न बाँकी छ। अब हिल्याउने काम सक्यो, त्यही भएर जेठान फ्री भयो। अब जेठान कुकिङमा बस्छ भने गुमा चाहिँ रोपाहरूमा रोप्न जानुहुन्छ। दाल भात पाकिसकेको अवस्था। जाँड लाग्यो दर्शकबिन। मेरो प्यान्ट चाहिँ यहाँ चस्मा। हजुर के त? हजुर
निकाल्नु कि नुन टोपेर खानु
ए होइन भयो,
अन्डा
म बेलको रुखमा सुत्नु पर्ला जस्तो लाग्यो दर्शकबिन।
उसिनेको अन्डा
जाँडलाई झ्याप भयो जस्तो लाग्यो यार।
तेल अलिक पऱ्यो भने के हो तेल
हँ खोइ बेलको रुखमा चट्ट यसरी सुतेको, जाँड खाएर झ्याप भएर दर्शकबिन। रोपाइँमा छुट्टै रमाइलो हुन्छ हौ।
ओ मम्मी के हो
मिनमी मेरो प्यान्ट बिजोग भएछ यार, दुईवटा चस्मा भएछ यार यहाँ यार। घपे प्लास्टिक हालिदिनु हुँदैन?
पानी छ र।
ए उता जेठान साहबले पकाउँदैछ, म यहाँ चट्ट आँखा रिम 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 भएर झ्याममा जाँड लाएर त्यो बेलको रुखमा चट्ट सुतिरहेको छु। क्या मजा भइरहेछ दर्शक पनि। लाइफ भनेको यस्तो हुनुपर्छ क्या। रोपाइँमा हाम्रो जेठान साहबको रोपाइँमा चट्ट बेलुका खाना दिउँसो खाजा सबै खेतमै हो। रोपारहरू काम गर्दैछ। झ्याम कि झ्याम पिकनिक जस्तो पनि हो, काम पनि हो। साह्रै मजा हुन्छ, रमाइलो हुन्छ। एक सर्ट रोपाहरूतिर जान्छु अनि कसले एकदमै छिट्टो रोप्दो रहेछ। म चट्ट सुटुक्क खिचेर देखाउँछु है दर्शकहरूले, हेर्नु है।
सबलाई नोटिस गर्नु होला, सबलाई खिचेर देखाउँछु कसको चाहिँ हात छिटो चल्दो रहेछ, रोपारमा चाहिँ कसले छिटो रोप्दो रहेछ हेर्छु है। रोपारहरूको अगाडि म बसिरहेको छु, अब जुम गरेर उताबाट ल्याउँछु। सबै नर्मल छ, पुष्पा सालीसम्म। दुईजनाले मुठो बाँध्दै हुनुहुन्छ, मुठो फुकाल्दै हुनुहुन्छ। उहाँले कतिको छिटो र छिटो रोप्दो रहेछ हेरौँ। ओ यहाँ रहेछ अलि छिटो है, पाल्पाली गुमाको छिटो रहेछ है दर्शकबिन। अब यता हाम्रो कोप्ची दिदी त्यता छ, ल दुईजना हेरौँ। ल यो दिदी पनि यो गुमा नर्मल हो। यताको ओहो यहाँ रहेछ छिटो यार, आइट को हो यार, ओ डोली दिदी रहेछ, आमामा के छिटो हानेको। यताको साइली, साइली नर्मल छ, हेर्नु यहाँ आमामा ओहो हो हो। ल है रोपाइँमा चाहिँ यो दिदीलाई चाहिँ रोपारमा बोलाउनु होला। सर हेर्नु त आमामा, हैट कति छिटो हात चलाएछ है, हैट आमामामा ओइ। यो जापानिज स्टाइलले काम गरे यो दिदीले चाहिँ। यो हाम्रो बेनेन दिदी ठिकै छ। यताको माइजू, यता पनि माइजू, माइजूको हेरौँ है त। यता हेरौँ आमामामामामामामा, मलाई त यो डल्लो दिदीको सुरज भान्जाको मम्मी है, उहाँ चाहिँ सुरज भान्जाको मम्मी है। है है आमामामामामा फास्ट थियो फास्ट। साइली, बेनेन दिदी, माइजू, यता नि माइजू नर्मल कन्डिसनमा छ। यता को हो? यता ए गुमा रहेछ, ए त्यसपछि दिदी रहेछ, आमाजी बुहारी कतिको रहेछ है त। यता ठिकै ठिकै छ। यता ल गुमा छिटो रोप्नुहोस् त, हेरौँ तपाईँको पौरख। नर्मल छ है, ठिक छ, अलि छिटो छिटै रहेछ है, ठिकै ठिकै छ गुमाको। बराबर दुईजनाको हात हेर्नु त, ओहो हो, दुईजना आमाजी बुहारी ट्याक ट्याक। ल है उहाँ पनि छिटै रहेछ है। ओ गुड जब गुड जब। ल है फेरि यो दिदी चाहिँ खतरा रोप्छ के, यो दिदीले खतरा रोप्छ हेर्नु है त। दुईजनाको हातमा हेर्नुहोस् त कति डिफ्रेन्स रहेछ है त। ल है ल है सुरु सुरु ल हेर्नु त। है यस्तो मान्छे रोपाएर हो भने त एकैछिनमा सकिन्छ हौ। ल हेर्नु त एकचोटि यता पनि जाऊँ फेरि। को हो यो पनि छिटै छ, छिटै छ। ए पाल्पाली गुमा, हाम्रो पाल्पाली गुमा र डल्लो दिदी। हेरी यो दिदी, हेरी यो दिदी खतरा आमामामा।
यताको रबरहरू अलिकति निस्किएर यताको नयाँ खेतमा आइसकेको छ 4-5 जना।
खै माई के भयो? छिटो रोपेको चाहिँ माउहरूले के जान्छ?
ल म चाहिँ यताबाट आइसक्यो। त जेठान साहबले कुपिन्डो आलु सबै हालिसक्नु भएको छ।
ल
अब मसला र गोलभेडाहरू चाहिँ हाल्न बाँकी छ। कसले छिटो रोपेको देख्यो दर्शकबिन सबभन्दा फर्स्टमा, अनि सेकेन्डमा सुरज भन्ज्याङको मम्मी डल्लो दिदीले र हामी पालपाल जेठुको गुमाले। गोलबाट गयो सर्लक्क साइली, गोलबाट नै गयो। उता रोपराहरू सर्लक्कै। आमामा तरकारी त धेरै हुँदैन जेठान? तरकारी धेरै हुँदैन?
यो प्लेट त हुन्छ नि त यहाँ। एकछिन बफायो, नुन हाल्यो, मसला हाल्नु सक्यो सक्यो।
हजुर केही गर्नु पर्ने सबै हालिदियो त मसला है जेठान साहबले। मसला धुलो खुर्सानी अदुवा लसुन गजङ गुजुङ हालिदिनु भयो ल। 10 गते कसको?
ज्याकेट दिँदै साइकल
बेल ज्याको नहाल्यो,
माले
ज्वाइँ साहब रुखमा बेलको रुखमा स्वाट बसिरहनु भएको छ।
ज्याकेटमा अरू लेखा छ
बेल गर्मी छ यस्तो दामी होइन मिल्छ क्या।
होइन
इकुजी ओ इकुजी
चैतानन्द भयो कि यसो भएर
बसेको रुखमा रमाइलो भएको छ। म नै अघि त्यहीँ सुतेको। जेठान साहबले भाँडाकुँडा दाल साल सबै ओछ्याइसक्यो। तल गरामा गएर खाने। ज्वाइँ माथि निदाउनु भयो र निदाएन नि?
म ढाड सेकेर बसेको
पहिला यो लानु चिप्लेला चिप्लेला।
ए एक्लै छ।
कोही हलीहरू गइसक्नुभयो, कोही हलीहरू खाँदै हुनुहुन्छ। ज्वाइँ साहब जेठान साहब दुईजना जेठान। आमामामा कसरी हेरेको यसले त्यहाँ?
गन्ध डुम्ला छाउ
कसको यो खाना खान लागेको अवस्था? दाल भात तरकारी मामाले सुरु गरिसक्नुभयो।
मैले
यता जेठानहरूले ल ल हुन्छ खाँदै हुनुहुन्छ।
खाँदै हुनुहुन्छ।
यता ठुलो आमाहरू आइपुग्नु भयो। अब जेठान साहबले पस्काउँदै हुनुहुन्छ खानालाई।
काल्चो क्या गोर्ले खायो कि म धेरै मजा खान गोरे पाउमा कुला
तपाईँको भात ल मामाले है एउटा भोटी हालिदिनु त मामा,
होइन गदेर
गरेर हालिदिनु त एउटा
यो सबै ओ लागेको छ क्या।
भोटी होइन। मामाले माछा समातेर चाहिँ पोलेर ल्याएको मामाले।
मामा राज्यमा जे खोजे
टमाटर झन् खतरा
उके छिनी
यति मिठो हुन्छ।
क्याल्सियम खै, क्याल्सियमको दबाई पनि
एकदम एकदम।
गदेर
ले मुखे मैले हालेको सुजाले भयो।
यता साथीभाइहरू खाँदै हुनुहुन्छ, श्यामाले खाँदै हुनुहुन्छ। सकिनै लागेको अवस्था छ। अब लास्ट एउटा कसलाई बाँकी छ, त्यसपछि सकिन्छ। त्यसपछि उहाँहरू पनि आउनुहुन्छ, त्यसपछि खाना खानुहुन्छ, त्यसपछि सर ए यो डाँडाको उकालो चढ्दै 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 जाने हो।
गोर्खा सुरुमा
मैले खान उठाएर मारा
के छ के छ के छ? तेरो नाम के? तेरो नाम के? अघि ड्रोन देखेर डराएछ होइन। ल रोपारहरू अब सकेर अब खाना खाने आइपुग्नु भएको छ। हात खुट्टा धोएर खाना खाइन्छ। ज्वाइँ साहबहरू गइसक्यो, गोरु हुनेहरू। यता गुमाले खाना पस्काउँदैछ, सबैजना यहाँ बसेर खाना खाइन्छ नि। गयो एउटा आलु सिने
रक्सी हो यो।
खायो खायो खायो।
मैले पनि अघि त्यसै गरेँ।
मैले नि खाएँ, थुप्रैजना झुक्किएछ।
चर्को अन्डा हो। अन्डा। ए अन्डा अन्डा।
अघि सुरुमा के छ झोलामा भन्दाखेरि, खनि दिदी, अघि सुरुमा मैले बाटोमा के छ दिदी झोलामा भन्दाखेरि अन्डा भनेको यही आलु हो। ए म सर ल ल है ल है ल है, खाना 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 खाना।
मिरु। माछा।
मैले काटेको के अरे, एउटा छुटेछ, कहाँबाट छुटेछ?
रक्सी हो क्या एउटा?
होइन रक्सी त रक्सी यता पछाडि छ के। ल दर्शक, रोपाइँको रमाइलो लास्टमा इन्डिङमा साँझको बेलामा सबै काम सकेर अब चट्ट सबैजना खाएर अब सललको उकालो जाने।
तरकारी पो धेरै भयो त।
तरकारी कस्तो छ नानी, मिठो छ?
मिठो छ। के पकाउनु मिठो छ त्यही भएर होला है।
मैले काटेको आलु हो नि त।
मेरो झन् यहाँ डल्ला डल्ला उठेर
ल दिदी के छ? ल एउटा आलु खाइदिए त।
आलु खाने अन्डा हो के आलु
ल दिदी,
ल
ल है ल है, यता दिदी। ए मामा ल जेन जेन बिस्तारै। नानी यसो नानी गुमा किन हाँसा छ? किन हाँसा छ? तिम्रो भागमा पर्यो। बिहानलाई लाग्दैन, बिहानलाई।
रसीको खाँदै त्यो कपाल।
खाऊ खाऊ दिदी, खाऊ खाऊ।
जोगी तरकारी अहिले क्या जमाना भोलि।
सल्लाह नि आजको भिडियो हेरेर पक्कै पुष्पशालीको नम्बर मागिदिनु भन्छ यहाँ भिडियो हेरेर। ल तिमी आफै नम्बर भनिदिउ त, तिम्रो मोबाइल नम्बर। ल दालको तरकारीको भाँडो पखाल्ने क्रम जारी छ, उता थन्को मन्को गर्दैछ। ल दर्शकबिन, अब खेतबाट हिँड्न लागेको अवस्था, दिदीहरू हिँडी पनि सकेको छ। मैले झोला बोकेर रेडी अवस्था, यता निस्किँदैछ सामानहरू डोकोहरू सबै बोकेर यताबाट पनि निस्किँदैछ। यता अलिअलि भाँडासाँडा मोल्दै पनि छ अझै कोही कोहीले।
अनि हिपो काल्टो।
गाग्री लिएर निस्क्यो घुमा। यता डोकोमा के के बोकेर गयो, भाँडा काँडाहरू, उब्रेको दाल, उब्रेको तरकारी बोकेर जानुभयो सबैजना कुकुरसहित। रोपाइँ सकेर फर्केको हेर्नु त, बिहेमा जन्ती गए जस्तै देखिरहेछ। लास्ट आउँछ दिदी। ल दर्शक, अब ऊ त्यहाँ आज जति रोपेको छ मेन मुहानमा पानी बन्द गरेर गइन्छ। त्यो पानी बन्द गरेको भिडियोसम्म देखाउँछ है त। जेठान साहबले कोदाली बोकेर हिँडिरहेको छ, त्यही कोदालीले मुहान बन्द गर्छ। यो सबैभन्दा सिरानको खेत सकियो। अब यहाँ पछि बाटो सुरु भयो। हामी चट्ट बाटो यो यसरी उकालो लागिन्छ। जेठान साहबले यो कुलोमा आएको पानी तेर्सै गएर जेठान साहबले कहाँबाट कुलो मार्दो रहेछ हेरौँ है त।
ए उहाँ हो? ए यहाँबाट?
यहाँबाट मारिदिने हो, अनि भोलि आएर पर्सि आएर सजाउने हो।
अँ ए
माड पानी हाल्ने।
यहाँबाट यताबाट पानी तलतिर।
यो माड पानी भनेको चाहिँ जस्तै हाम्रो पाठापाठी जन्मिन्छ नि, त्यतिखेर दुधिलो दुध भन्छ नि, त्यो त्यस्तै हो क्या।
ए अँ पानी सबै यता गयो, यताको पानी बन्द भयो।
जाने भलाइ आयो मात्र नि, ठुलो ठुलो भलाइ आयो मात्र जाने हो।
ऊ त्यो बिचमा कालो छ नि दर्शकहरू, अरिङ्गालको गोला होइन, यो कमिलाको गोला हो। ल दर्शकबिन, हामी चाहिँ घर फर्किँदै आठघरेको कालो बाटो रोपाइसक्यो जेठान साहबको। अब चट्ट असारमा काटिन्छ यो धान, असारमै काटेर फेरि असारमै फेरि अर्को पनि रोपाइँ हुन्छ, लहरै लगातारै।
तपाईँ हुन्छ त्यतिखेर हेर्नु होला।
अहिलेको लागि चाहिँ यो चैते रोपाइँ यही हो है भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु, किनभने म हिँड्नै सकेको छैन, सुवा सुवा भएर बोल्न नै सकेको छैन। अर्को भिडियोमा भेटौँला, रमाइलो रमाइलो बिहेको भिडियोहरू आउँदैछ। त्यो दिनसम्म लागि नमस्ते, बाई, शुभरात्रि, बाई बाई गर्नु।